हाम्रो चाहिँ अडिट गर्न गएका मान्छेहरूले पनि दबाब पार्न खोज्ने, कुनै प्रेसर दिन खोज्ने, त्यो कुरा हामी चाहिँ मान्दैनौँ। यो असारको मसान्तसम्म ठिकै छ, तपाईँहरू टार्गेटमै जानुहोस्, तर अर्को आर्थिक वर्षको अडिट भएपछि 35 दिनभित्र सबै सक्नुपर्छ, टार्गेटै त्यही क्लियर।
नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। महालेखा परीक्षकको कार्यालयको 54औं प्रतिवेदनले 3 खर्ब 96 अर्ब रुपैयाँ अर्थात् करिब 4 खर्ब रुपैयाँ बेरुजु औल्याएको छ। सरकारी संयन्त्रमा बेरुजु, राजस्व बक्यौता, पेशकी, शोध भर्ना लिनुपर्ने रकमको यो तथ्याङ्क भयावह छ। सरकारको लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयले यो बेरुजु फर्छर्यौट गर्न अब कस्तो नीति अख्तियार गर्दैछ? महालेखा परीक्षकको कार्यालयले वित्तीय सुशासन कायम गर्न कस्तो दिशा लिन्छ? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ महालेखा परीक्षक टंकमणि शर्मा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
तपाईँहरूकै प्रतिवेदनले औल्याएको छ 3 खर्ब 96 अर्ब रुपैयाँ चाहिँ बेरुजु छ भनेर। देशमा आर्थिक सुशासन कायम गर्नको निम्ति यो तथ्याङ्क कति भयावह हो?
यसलाई कस्तो भने अब त्यसको ब्रेकडाउन एकचोटि हेऱ्यो भने सबै क्लियर हुन्छ। अब कतिपय चाहिँ बाहिर जनमानसमा के पनि हुनसक्छ भने 396 अर्ब नै सबै हिनामिना भएको, मसोड भएको, हानि नोक्सानी भएको भन्ने खालको मेसेज जान सक्छ। त्यसैले त्यो क्लियर गर्नु राम्रो हुन्छ। अब यसमा मैले टेन्टेटिभ अहिले हेर्दाखेरि कस्तो देख्छ भने यो सरकारी अड्डाखानातर्फ 167 अरब, 1 खर्ब 67 अरब चाहिँ सरकारी अड्डाखानातर्फ विगतको पेस्की, बेरुजु असुल गर्ने, नियमित गर्ने यो प्रकारको देखिया छ। त्यस्तै गरेर विदेशी दात्री निकायहरू अथवा देशहरूसँग चाहिँ अथवा डोनर एजेन्सीहरूसँग सम्झौता हुँदा हामीले पहिले खर्च गर्ने अनि पछि उहाँहरूले चाहिँ रिम्बर्स गर्ने, शोधभर्ना गर्ने भनेको पैसा 37 अर्ब रुपियाँ त्यस्तो शोधभर्ना लिन बाँकी रहेछ। तेस्रो चाहिँ अब राजस्व बकौता छ, जस्तो विभिन्न सार्वजनिक संस्थानहरू, नेपाल सरकारको चाहिँ राजस्व उठाउने अड्डाखानाहरू यस्तोबाट असुल हुन बाँकी रहेको अथवा दाखिला हुन बाँकी रहेको राजस्व भनेर 132 अर्ब। त्यसमध्ये पनि मैले यसलाई अझ सेग्रिगेट गरेर हेर्दाखेरि विभिन्न सार्वजनिक संस्थानहरूमा गएको ऋण लगानी हुन्छ, त्यसको सँगसँगै यो चाहिँ अनुदानहरू दिएको हुन्छ, त्यसको सेयर लगानीहरू गरेका हुन्छ, त्यसबाट प्राप्त हुनुपर्ने लाभांशहरू, ब्याजहरू, सामा फिर्ताहरू, यस्तो रकमहरू झन्डै चाहिँ 68-70 अर्ब जति त्यस्तो छ। त्यो गर्दाखेरि 132 अर्ब राजस्व बकौता जस्तो देखिन्छ। जिल्ला विकास समिति र त्योभन्दा नगरपालिका लगायतको हेर्दाखेरि 154 अर्ब जति उनीहरूले अडिट गर्दाखेरि देखिएको बेरुजोहरू देखिया छ भने अर्को एउटा चाहिँ नि 530 अर्बको, 5 खर्ब 30 अर्बको त अडिटै नगरेको देखिएको छ। यो
तिनीहरूको त लेखा परीक्षण नै भएको छैन।
सबै जोड्दाखेरि 396 अर्ब भएको हो। त्यसले गर्दा यसमा असुल उपर नै गर्नुपर्ने, हानि नोक्सानी नै भएको, हिनामिना नै भएको पर्सेन्टेज एकदम थोरै हुन्छ, 8-10% होला मेरो विचारमा हाराहारीमा।
तपाईँहरूले जसरी यो तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको छ नि, तपाईँले अहिले भर्खरै भन्नुभयो 5 खर्ब 30 अर्ब त लेखा परीक्षणै भएको छैन। यो नहुनुमा के कारण देख्नु भएको छ?
अब यसमा सबभन्दा ठुलो कारण चाहिँ सम्बन्धित निकायहरूले श्रेष्ठहरू पेस नगरिदिएको, कतिपय संस्थाहरू बन्द भएको, कति लिक्विडेसनमा गएको होइन, सार्वजनिक संस्थानहरू यस्तो अवस्था परेको छ भने कति चाहिँ अब हिसाब किताब नमिलेर पेस नगरेको पनि हुनसक्छ। सबभन्दा पहिलो प्राथमिकता, पहिलो ध्यान हामीले यसमा दिएका छौँ र अहिले मैले अस्ति पनि भनिसकेँ सार्वजनिक रूपमा, यो चाहिँ महालेखा परीक्षकको वार्षिक यो कार्ययोजना 2074-80 को मैले बनाएको छु। यसमा 3 महिनाभित्रमा लेखा परीक्षण गर्न बाँकी जो जो युनिटको हो उनीहरूले अनिवार्य रूपमा लेखा परीक्षण गराइसक्नुपर्छ भनेर भनिएको छ। यही बिचमा लेखा परीक्षण नगराउने ठुल्ठुलो सार्वजनिक संस्थानहरूलाई बोलाएर नै, मैले आफैले बोलाएर उनीहरूको अडिटरलाई पनि बोलाएर, त्यसको रेगुलेटरी एजेन्सीहरूलाई पनि बोलाएर हरेक दिन जस्तो मैले ताकेता गरिरहेको छु। कसैलाई हप्ता दिनको, कसैलाई 10 दिनको, कसैलाई गरेर 3 महिनाभित्रमा अनिवार्य रूपमा क्लियर हुनुपर्छ भनेको छु।
तपाईँले निर्देशन त दिनुभयो होइन, तर कतिपय सार्वजनिक संस्थानहरू चाहिँ कोही निजीकरणमा गइसकेकाहरू पनि छन्, कतिपय संस्थाहरू, अनि कतिपयमा फेरि प्रमुख परिवर्तन हुँदाखेरि पनि त समस्या हुने होला, पहिले पहिलाका लेखा परीक्षण पनि बाँकी होला, त्यो कसरी गर्नुपर्छ उनीहरूले?
यसमा यस्तो छ, निजीकरण भइसकेको सिलसिलामा त अब त्यो हिसाब किताबै राफसाफ भइसक्यो, त्यस्तोमा केही हेरिरहनु परेन। निजीकरण भइसकेको त्यो अनुसारको चाहिँ निजीकरण गर्दाखेरिको शर्त अनुसार सरकारलाई दिनुपर्ने पैसाहरू दियो अथवा दिएन भन्ने कुरा बाँकी रहला, त्यो एउटा विषय हो। अर्को चाहिँ लिक्विडेसनतिर गएको भनौँ न, त्यो चाहिँ बन्द गर्ने सिलसिलामा कारवाही चलिरहेका केही संस्थानहरू तिनको चाहिँ लिक्विडेटरहरू नियुक्ति गरेर सञ्चालनमा चाहिँ छैनन् तर फरफारक गर्नुपर्ने त्यस्ता केही बाँकी छन्, तिनको पनि छलफल र हाम्रो चाहिँ भइरहेछ। र चालु नै रहेको संस्थाहरूकै खास उदाहरणको रूपमा तपाईँलाई भनिदिन्छु मैले, यो सिआइटी भन्नु न, नागरिक लगानी कोष, जसमा चाहिँ झन्डै झन्डै 75-80 अर्ब रुपियाँ डिपोजिट छ त्यहाँ होइन, सारा मान्छेहरूको सरकारी कर्मचारीदेखि लिएर सबैको, त्यसको पनि निकै लामो अवधिदेखि अडिट भएको रहेनछ।
लगानी कोष।
त्यसैले उहाँहरूलाई मैले चाहिँ त्यहाँको बोर्डको मान्छे, त्यहाँको सिइओ, त्यस हिजो त अझ भन्नुहुन्छ भने चेयरम्यान र अडिटरहरूलाई नै बोलाएर यो भदौको मसान्तभित्र अनिवार्य रूपमा तपाईँले गर्नुपर्छ, होइन भने हामीले टेकअप गर्नुपर्छ कि के गर्नुपर्छ भनेर पनि भन्नु पर्यो। त्यस्तो स्थिति आएछ। त्यस्तै राष्ट्रिय बिमा संस्थान भन्नुहोस्, त्यहाँ चाहिँ अहिले चाहिँ लाइफ र नन लाइफ गरेको छ, उहाँहरूको पनि अडिट भएर हिँड्छ। 65-66 सालदेखि नै अडिट भएको छैन, उहाँहरूलाई पनि बोलाएर मैले कुरा गरेँ। त्यसको सँगै चाहिँ त्यो हेर्ने रेगुलेटर बिमा समिति भन्नु न, बिमा समितिलाई समेत पनि बोलाएर हामीले भनेका छौँ। यसको सँगै अब अरू क्षेत्रहरूको अडिट गराउने सिलसिलामा जस्तो नेपाल राष्ट्र ब्याङ्क भन्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सारा रेगुलेटर गर्ने हो, उहाँको चाहिँ गभर्नरदेखि लिएर सारासँग चाहिँ बोलाएर हामीले छलफल पनि गऱ्यौँ, योमा यो हिसाबले अगाडि बढ्नु पर्ला है भनेर। भले उहाँहरूले अडिट त गर्नुभएको छ, गरिसकेको भए पनि अब इकोनोमीमा आएको चाहिँ समग्र विषयहरूलाई हेरेर नियमनकारी निकायहरूले अलि राम्ररी चाहिँ अगाडि बढ्नु पर्यो भन्ने सिलसिलाको कुरा हो। यस्ता धेरै संस्थाहरूले अडिट नगराएको मैले भेटेको छु। त उहाँहरूलाई अहिले पनि मैले यहाँ तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत मैले भन्न चाहन्छु, भदौको मसान्त फाइनल डेट हामीले दिएको छ, त्यसभित्रमा अनिवार्य रूपमा अडिट सम्पन्न हुनुपर्छ।
जस्तो 65-66 सालदेखि अडिट नगरेकाहरू पनि छन् भनेर भन्नुभयो, त्यो बेला र अहिले आएर प्रमुखले त कसरी अडिट गराउने त त्यो बेलाको अडिट?
अब यसमा त्यस्तो हो कि चाहिँ अब प्रमुखहरूले जिम्मा लिँदा, जस्तो म चाहिँ महालेखा परीक्षक भएको 7 हप्ता मात्र भयो, तर मैले त 2016 सालदेखिको जिम्मा लिनु पर्दैन र। त्यसैले जो प्रमुख आएर बस्छ नि त्यो संस्था त लाइभ संस्था हो नि, अनगोइङ चाहिँ इन्स्टिट्युसन हो नि। भनेपछि त्यो संस्थाको जुन दिनदेखि स्थापना भएको, जुन दिनदेखिको कामहरू हो त्यो सबै जिम्मा लिनुपर्छ। उहाँहरूले लिनुहुन्छ, लिन्न भन्न पाइँदैन, त्यसमा लिनुपर्छ।
तपाईँले निर्देशन त दिनुभयो भदौ मसान्तसम्ममा लेखा परीक्षण गराऊ भनेर, अनि त्यो गराएर सकिएन भने चाहिँ के हुन्छ नि?
सकिएन भने असोज 1 गते तपाईँसँग कुरा गरौँला,
भनेको कारबाही अरू निकायले गर्छन् कि के हुन्छ?
त्यसपछि कुरा गरौँला, त्यसपछि हामी जे गर्नुपर्छ कानुन बमोजिम।
भनेको तपाईँहरू त प्रतिवेदन दिने मात्रै निकाय हुनुभयो, मेन समस्या त यहाँ कारबाहीको पनि भइरहेको देखिन्छ। सरकारको संयन्त्र नै कमजोर भएको हो कि अथवा तपाईँहरूले समन्वय गर्न नसक्नु भएको हो कि के हो?
अब यसमा कस्तो हो भने अलिकति चाहिँ अडिटरहरू खटाइसकेपछि उहाँहरूले पनि अब हामीहरूले अब जस्तो सरकारी संयन्त्रको, सरकारी निकायहरूको त हामी आफैले अडिट गर्छौँ। अब नेपाल सरकारको पूर्ण स्वामित्व भएको पनि सक्दाखेरि हाम्रो संस्थाबाट चाहिँ हाम्रो क्यापेबिलिटी हुँदाखेरि सबै गरे पनि हुन्छ। हाम्रो नहुँदाखेरि हामीहरूले प्राइभेट अडिटरहरू, चार्टर एकाउन्टेन्टहरू हायर गरेर सहायकको रूपमा पठाउँछौँ। उहाँहरूले पनि फलोअप त गरि नै रहनुहुन्छ, तर पनि श्रेष्ठता नै नबनेको कारणले अडिट नभएको मुख्य कारण भनेको के भन्दा श्रेष्ठता नै नबनेको, श्रेष्ठता नै पेस नभएको अथवा हिसाबै नमिलेको, यस्तो कारणले अडिट नभएको। हाम्रो अडिटरहरू गएर उहाँहरूले चाहिँ ढिलासुस्ती गरेर अडिट नभएको होइन। त्यस हुनाले श्रेष्ठता बनाएर तत्काल अडिट गराउनलाई हामीले त्यो निर्देशन जारी गरेको। अब भएन भने के भन्ने सन्दर्भको कुरा गर्ने भने प्रचलित ऐन नियम कानुन अनुसार जस्तो के हुन्छ भन्दाखेरि यदि अडिट गराएन भने कति आर्थिक वर्षको कति रकम बराबरको कारोबार छ त्यति बराबरको त्यो चाहिँ जिम्मेवार पदाधिकारीहरूले जिम्मा लिनुपर्छ।
अर्को चाहिँ जस्तो सरकारी कार्यालयहरूको आर्थिक हिसाब किताब त तपाईँहरूले राख्नुहुन्छ, सरकारलाई मिलेन तिम्रो हिसाब यहाँनिर मिलाऊ भनेर भन्नुहुन्छ, तर फेरि पनि संयन्त्र चाहिँ चुस्त दुरुस्त चाहिँ देखिँदैन क्या। तपाईँहरू भनिराख्ने, सरकार पनि कानमा तेल हालेर बसिराख्ने, यो प्रवृत्ति धेरै अगाडिदेखि बढिरहेछ। अब तपाईँको कार्यकालमा चाहिँ साँच्चै कारवाही हुन्छ भनेर पत्याउने आधार के छ?
अब यसमा 3वटा मेजर मैले लिइरहेको छु। अहिले चाहिँ यो 7 हप्ताभित्रमा मैले नेपाल सरकारको मुख्य सचिवदेखि लिएर सचिवहरू सबैसँग, त्यसको सँगसँगै पब्लिक इन्टरप्राइजेसको प्रमुखहरू, अडिटरहरूदेखि लिएर सारा जोसँग सम्बन्धित स्टेक होल्डरहरू हो उहाँहरूलाई इन्डिभिजुअल संस्थागत रूपमा पनि सामूहिक रूपमा पनि बोलाएर भनेको छु होइन। ऐन नियम कानुन नीति थिति के के हो त्यो अनुसार कामहरू हुनु पर्यो, त्योभन्दा बाहिर गएर हुन भएन, विगतको सबै फर्चौट गराउनु पर्यो, अबदेखि अनियमितता नहुने गरी काम गर्नु पर्यो भनेर यो कुरा प्रष्टसँग मैले राखिसकेको छु। अब हेर्दाखेरि जे देखिन्छ त्यसलाई एकदम सिरियसली क्रिटिकल्ली हामीले हेर्छौँ।
हुन त महालेखा आफैमा एउटा संवैधानिक निकाय हो, अख्तियार निर्वाचन आयोग जस्तै यो स्वायत्त निकाय पनि हो, तर मानिसहरूले भन्दाखेरि चाहिँ यो सरकारको एउटा निकाय जसरी काम गरिरहेछन् भन्छन्। तपाईँलाई के लाग्छ महालेखाको दायरा र यसको काम चाहिँ कति जिम्मेवार छ?
अब यो कुन अर्थमा उहाँहरूले भन्नुभयो थाहा छैन। सरकारको भनेको राज्यको त निकाय नै हो, राज्यभन्दा बाहिर जाने त कुरा आएन। नेपाल राज्यको एउटा चाहिँ संस्था हो यो होइन। सरकारसँग समन्वय गरेर गर्नुपर्छ र सरकारले सरकारबाट इन्डिपेन्डेन्ट हुने भनेरै त्यो संवैधानिक निकाय बनाएको हो। त्यहाँ अब संविधानले तोकिदिएको छ, काम प्रष्टसँग त्यहाँ तोकिदिएको छ, नियुक्तिको व्यवस्था त्यहाँ तोकिदिएको छ होइन, जिम्मेवारी त्यहाँ तोकिदिएको छ, रिपोर्ट पेस गर्नुपर्ने तोकिदिएको छ। भने मतलब के भन्दाखेरि महालेखा परीक्षकले गर्ने भनेको भएको सबै कुरालाई नेपालको संविधानले तोके अनुसारको जुन चाहिँ आधारहरू छ, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्य, यो 5वटा आधारमा सरकारी अड्डाखाना लगायतको सरकारको एउटा चाहिँ खर्च र आम्दानीको सम्पूर्ण कुराहरूलाई हेरिकन सम्माननीय राष्ट्रपतिमा रिपोर्ट पेस गर्ने अनि त्यो रिपोर्ट चाहिँ प्रधानमन्त्रीज्यू हुँदै संसदमा आएर छलफल हुन्छ, सार्वजनिक लेखा समितिमा छलफल हुन्छ र छिनोफानो त्यहाँ हुन्छ। त्यस हुनाले यसलाई अब सरकारको अङ्ग भनेर अब नेपाल राज्यभित्रको राज्यको अङ्ग हो, त्यसमा फरक भएन, तर सरकारकै कुनै डोमिनेसन अथवा डिपेन्डेन्सी त्यस्तो छैन, त्यो चाहिँ होइन।
एउटा स्वतन्त्र र स्वायत्त।
अब केही कुरामा हुनसक्छ, जस्तो अब बजेटमा सरकारसँग भर पर्नुपर्छ, मैले होइन माग्नु त पर्छ होइन, त्यो एउटा होला। कर्मचारीकै सिलसिलाको कुरा गर्दा पनि अहिले ठिकै कुरा उठाउनु भएको छ। अब महालेखा परीक्षकले आफ्नो चाहिँ सेवा शर्त सुविधाहरू आफ्ना कर्मचारीको लागि छैन, त्यो निजामती सेवा ऐनभित्रै छ र सरुवा बढुवा आदि इत्यादि गर्नु पऱ्यो भने त्यो नै जानुपर्छ। त्यस सम्बन्ध पनि हामी छलफल त गर्दै नै रहेका छौँ। तर मलाई लाग्छ यसले पनि आफ्नो काम गर्नको लागि चाहिँ कुनै बाधा र व्यवधानहरू खडा गरे जस्तो मलाई लाग्दैन, छैन।
जस्तो लेखा परीक्षण गर्दाखेरि पनि कतिपयले आरोप लगाउने गर्छन्, लेखा परीक्षक र सम्बन्धित निकायहरूबीच कतिपय ठाउँमा मिलीभगतमै कामहरू हुन्छन् पनि भनिन्छ, त्यसमा चाहिँ कस्तो छ तपाईँको के दृष्टिकोण?
त्यसमा यस्तो छ, विगतको के के थियो त्यत्रो मैले अब खासै खोजीनीतितिर म गएको छैन, तर अब चाहिँ मैले मेरो अडिटरहरूलाई अथवा मेरो अन्तर्गतको जति पनि अडिटको लागि खटाइएको मान्छेहरू हुन्छ त्यहाँ कुनै पनि हिसाबको साँठगाँठ भएर अथवा मिलोमतो भएर तलमाथि हुनु हुँदैन। यदि त्यस्तो भएको थाहा पाइयो भने त्यस्तो चाहिँ छोडिन्न भन्ने प्रश्न कुरा एउटा। र अर्को कुरा के छ भने मैले कार्ययोजनामा पनि लेखेको छु, लेखा परीक्षण गरेर सिग्नेचर गरिसकेपछि त्यो कुराको जिम्मा लेखा परीक्षकले लिनुपर्छ।
अब कुनै संस्थान अथवा कुनै निकायमा लेखा परीक्षक आउने भनेपछि चाहिँ उसलाई चिया नास्ता लगायत अन्य धेरै कुरा व्यवस्था गर्नुपर्ने, एकदमै मान्नुपर्ने प्रवृत्ति पनि देखिन्छ नि आम रूपमा। यो चाहिँ कस्तो खालको प्रवृत्ति हो?
अब त्यसमा यसरी लिन्छु मैले, सामान्य गेस्टहरू आएको बेला जुन बेला पनि सामान्य भनौँ न तपाईँको चाहिँ कर्सीको कुरा एउटा रहन्छ होला, तर अडिटरलाई अडिट गराउँदाखेरि इन्फ्लुएन्सै गर्ने गरी कसैले गर्नुहुन्छ भने त्यो कुरा वर्जित होइन, त्यो गर्न पाइन्न। त्यसो सँगसँगै हाम्रो चाहिँ अडिट गर्न गएका मान्छेहरूले पनि दबाब पार्न खोज्ने, कुनै प्रेसर दिन खोज्ने त्यो कुरा हामी चाहिँ मान्दैनौँ, त्यो हुँदैन।
अर्को चाहिँ तपाईँहरूले जस्तो फलानो संस्थाको बेरुजु छ यसलाई कारबाही गर भनेर जसरी प्रतिवेदनमा तपाईँहरूले औल्याउनुहुन्छ दिनुहुन्छ, कारबाही गर्नै पर्ने बाध्यता हुन्छ कि हुँदैन सरकारलाई?
अब यसमा एकदम राम्रो कुरा उठाउनुभयो। यसमा कस्तो हुन्छ भन्दाखेरि हामीहरूले गर्ने भनेको सरकारले बनाएको, पार्लियामेन्टले बनाएको ऐन नियमहरूको अधीनमा रहेर गर्ने हो। त्यहाँ जे लेखेको छ त्यो कुरो भएको छ कि छैन भनेर हेर्ने हो, रिभिजन जस्तो हो होइन। गरेको कुरा भनेको कुरा ठ्याक्कै जसरी गर्ने हो त्यसै गरी भएको छ कि छैन भन्ने हो। त्यसरी हेर्ने सिलसिलामा हामीले हेरिसके पछाडि सर्टेन चाहिँ अवधिहरू दिइन्छ। जस्तो भन्नुहोस् न, लेखा परीक्षण गरिसकेपछि देखिएको बेहोराहरूलाई क्लियर गर्नुको लागि 35 दिनभित्र यसको क्लियर गर्नुहोला भनेर भनिन्छ। त्यो 35 दिनभित्र क्लियर गर्यो भने त्यसलाई चाहिँ छोडेर बाँकी रहेको मात्र हाम्रो चाहिँ रिपोर्टमा पर्नुपर्ने है। अब अहिले हेर्दाखेरि धेरै मान्छेहरूले के देखेको छु मैले भने, धेरै पदाधिकारीहरूले, धेरै कार्यालयहरूले लेखा परीक्षकले रिपोर्ट दिइसकेपछि त्यो रिपोर्टको सामान्य एउटा फर्मालिटी पुर्याउनुको लागि मात्रै जवाफ दिएको जस्तो गर्ने र हुबहु यस्तो गरिनेछ, उस्तो गरिनेछ, यस्तो हुनेछ, आगामी दिनमा यस्तो गरिन्छ, विगतको यस्तो चाहिँ यसलाई चाहिँ समर्थन गरिदिनु होला, सम्परीक्षण गरिदिनु होला, यस्तो कुरा आउने गरेको छ।
हो।
र यसचोटिदेखि मैले प्रश्न के भनेको छु भन्दाखेरि निर्देशनै सबैलाई दिएको पनि छु, भनेको पनि छु, नियमले अथवा कानुनले लेखा परीक्षण गरेर रिपोर्ट दिइसकेपछि 35 दिनभित्रमा प्रारम्भिक रिपोर्ट चाहिँ सम्बन्धित निकायमा अड्डाखानाहरूमा दिइसकेपछि 35 दिनभित्रमा त्यसको चाहिँ प्रत्युत्तर आउनुपर्छ। 35 दिनभित्रमा क्लियरेन्स गरेन भने अब हद से हद गर्यो भन्दाखेरि वर्ष दिनभित्रमा गर्नु पर्यो, एक वर्षको लेखा परीक्षण गरेको चाहिँ अर्को वर्षभित्रमा, अब त्यति बेला पनि गर्न सकेन भने त्यसपछि चाहिँ महालेखा परीक्षकले छुन्न मैले भनिदिएको छु। 35 दिन भनेको 36 दिन होइन, 35 दिन भयो। 35 दिनमा लेखा श्रेष्ठता पेस गरेन, लेखा त्यो विवरणहरू पेस गर्न सकेन भन्दाखेरि सम्बन्धित पदाधिकारीलाई कारवाही हुने व्यवस्था छ। विभागीय प्रमुखहरूले, त्यसभन्दा माथि चाहिँ लेखा उत्तरदायी अधिकृत भन्छ सचिवहरूले तलको आफ्नो कर्मचारीहरूलाई ठिकसँग लेखा दुरुस्तसँग राखे नराखेको, पेस गरे नगरेको, अडिट गराएको नगराएको, अडिट गरेर देखिएको कुराहरू क्लियरेन्स गरेको नगरेको हेर्नुपर्ने जिम्मेवारी चाहिँ लेखा उत्तरदायी अधिकृत भनेर सचिवहरूलाई हुन्छ। सरकारी अड्डाखानाको हिसाब गर्दा उहाँहरूले त्यो जिम्मेवारी पालना गर्यो गरेन, नगरेको रहेछ भने तल चाहिँ दण्ड जरिवाना गर्ने सम्म पनि व्यवस्था हुन्छ, विभागीय कारवाहीको पनि व्यवस्था हुन्छ। त्यसो सँगै सचिवसम्मले पनि गरेन भने अब कानुनले चाहिँ नि महालेखा परीक्षकले माननीय मन्त्रीहरूलाई रिपोर्टिङ गर्ने व्यवस्था हुन्छ। अब त्यहाँसम्म जाँदाखेरि पनि कसैले वास्ता गरेन भने त यो त रेस्पोन्स नगरेको जस्तो ठहरिन्छ। त्यसैले विगतमा के भएको थियो त्यतिर म गइनँ, मैले भनेको छु असार मसान्तसम्म जसको जे जे छ फर्चोट गर्नुपर्ने, असुल उपर भएको नियमित गर्नुपर्ने, तपाईँहरूले चाहिँ नियमित गरेको लिएर आउनुहोस्, फर्चोट गरेर क्लियर गरिदिन्छु। तर साउनको 1 गतेदेखि अर्को आर्थिक वर्षको जब हामीहरूले यो आर्थिक वर्षको अडिट गरेर रिपोर्ट गर्छौँ, 35 दिनमा त्यसको क्लियरिफिकेसन आएन भने 36औँ दिनमा चाहिँ त्यो मैले हेर्दिनँ भनेर भनिदिएको छु।
तपाईँहरूले चाहिँ यो फलानो संस्थाको यति बेरुजु छ भनेर देखाएको प्रतिवेदनलाई त्यसको व्यापक प्रचार हुन्छ, एउटा संस्थाको भनौँ यो संस्थाको यति धेरै बेरुजु छ भनेर प्रचार गरिन्छ, तर त्यो वास्तवमा बेरुजु चाहिँ भ्रष्टाचार हो कि होइन त्यो चाहिँ कसरी छुट्याउने, के हुन्छ त्यसको चाहिँ?
त्यसमा यस्तो छ, क्लियरिफिकेसन नभएको जति जम्मै बेरुजु हो। त्यसमा 3-4 खालको हुन्छ। एउटा असुल फर्चोटै गर्नुपर्ने, बढ्ता लिएको दिएको, भुक्तानी गरेको यस्तो एउटा हुन्छ। अर्को एउटा काम कारबाहीहरू गर्दाखेरि व्यापारी व्यवसायीहरूलाई चाहिँ अथवा कर्मचारीहरूलाई नि पेसीहरू दिएको हुनसक्छ, त्यसको टोटल हिसाब आइ नसकेको हुन्छ, त्यो पनि पर्या हुन्छ। तेस्रो चाहिँ तपाईँको अब अनियमित भएको भनेको रुल नियम कानुनहरू नमिलेको, सम्बन्धित पदाधिकारीहरूले जुन अधिकार पाएको थियो त्योभन्दा बढ्ता गरेर गरेको काम चाहिँ ठिकै गरे होला, तर त्यस्तो खालको प्रकृतिको हुन्छ भने कतिपय हिनामिना र हानि नोक्सानी भएको हुन्छ। हिनामिना हानि नोक्सानी भएको, राजस्व मसौट गरेको यस्ता कुरा क्लियरली नै त्यो असुलै गर्नुपर्ने, हिनामिना नै भएको अझ भन्नुहुन्छ भने त्यो त अघि सुरुमा हामीहरूले कुरा गरेका थियौँ, भ्रष्टाचारजन्य क्रियाकलापै भयो त्यो, म्यानुपुलेसनै गरेको भयो, इम्बेजलमेन्टै गरेको भयो त्यो, होइन, त्यो फ्रडै भयो, होइन। त फ्रड गरेर गरेको र फ्रड नगरिकन एररको टाइपले गरेको अथवा त्यो खालको चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यसरी हेर्दा फ्रडै भएको केसहरू त इमिडिएटली आइडेन्टिफाई भएर डिटेक्ट पनि भइजान्छ त्यो, होइन, त्यो इमिडिएटली नै हुन्छ। र अब रह्यो बाँकी चाहिँ तपाईँको एररहरू भएको कुराहरूलाई करेक्सन गर्दै जाने विषय रहन्छ। त्यसले हामीले के भन्छौँ भन्दाखेरि करप्सन यो चाहिँ अडिट राम्ररी भएन भने लिड्स टु the corruption है। अनियमिततालाई हामीहरूले समयमा नै त्यसलाई चाहिँ राम्ररी मिलाउन सकेनौँ भने त्यो करप्सन हुन्छ।
भनेको हिसाब किताब मिलेन भने पनि त्यो पनि त एक प्रकारको भ्रष्टाचार त हो नि।
हिसाब किताब मिल्ने नमिल्ने भनेको चाहिँ हिसाब किताब जानी जानी नमिलाएको हो कि अन्जानमा, त्यस्तो हुन्छ, एरर भएर हो कि अथवा फ्रड गर्ने मनसाय हो। त्यसैले यो सरकारी निकायहरूमा र सबैतिर पनि तपाईँले हेर्नु हो भने के हुन्छ भन्दाखेरि हिसाब गर्ने, काम गर्ने, दामकाम गर्ने मान्छेहरूले मनसाय कस्तो राखेर काम गरेका छन्, अन्तमा गएर त्यहाँनिर हेर्नुपर्ने हुन्छ। मनसाय राम्रो राखेर काम गरेको, काम गर्दै गर्दा सामान्य प्रक्रिया मात्र नपुगेको, तर सरकारको हानि नोक्सानी हिनामिना केही पनि नभएको, रिजल्ट जे चाहिँ हामीहरूले अपेक्षा गरेको छौँ त्यो नतिजा चाहिँ प्राप्त भएको, सामान्य प्रक्रिया मात्र नपुगेको हो भने एक प्रकारको कुरा भयो, त्यो अनियमित भयो, होइन, नियमित हुन सकेन त्यो भन्ने भयो। तर त्यो होल चाहिँ बनावटी प्रोसेस गरेर लिएर गएर रिजल्ट पनि सबै बनावटी खालको देखियो भनेदेखि त्यो त फ्रड टाइपको कुरा भयो। यसरी छुट्याउनुपर्छ यसलाई।
ओहो, ओके। जस्तो महालेखाले चाहिँ आर्थिक हिसाब किताब मिलेको छ कि छैन भनेर हेर्ने हो होइन, तपाईँहरूले त कागज हेर्नुहुन्छ, तर पुल बन्यो कि बनेन अथवा सडक बन्यो कि बनेन भनेर त्यहाँ हेर्न त नीति पनि चाहिन्छ नि। तपाईँहरूले चाहिँ फाइनेन्सियल अडिट मात्रै हेर्नुहुन्छ कि पर्फर्मेन्स अडिट पनि गर्नुहुन्छ?
कुरा राम्रो ल्याउनु भयो। महालेखाले अथवा कुनै पनि अडिटरले अहिले दुनियाँमा कागज मात्र हेर्दैन। अघि मैले भने नि, हाम्रो संविधानले पनि कागज मात्र हेर्नु भनेको छैन। नियमितता हेर्ने भनेको नियम ऐन नियम कानुनहरू हेर्ने भने कागज हेर्ने, त्यो मितव्ययिता हेर्ने, कार्यदक्षता हेर्ने, प्रभावकारिता हेर्ने अनि औचित्य पनि हेर्ने भनेर यो पाँचवटा कुरा हेर्ने भनेको के भन्दाखेरि काम भयो कि भएन, दक्षतापूर्वक तरिकाले काम भयो कि भएन त्यो हेरिन्छ।
काम भयो कि भएन हेर्न भनेर तपाईँहरू फिल्डमा पुग्नुहुन्छ?
त्यो पऱ्यो भनेदेखि हामी जान्छौँ, शङ्का लाग्यो भने, शङ्का लागेर पऱ्यो भने हामी फिल्डमा पनि गएर हेर्छौँ, हेर्नु भनेर पनि भनिसकेको छ सबै कर्मचारीहरूलाई। पऱ्यो भन्दाखेरि हामीहरूले त्यसलाई टेस्टिङ पनि गर्छौँ, गर्नपर्छ। किन भन्दाखेरि नि अन्त त के हो भने नि पैसा र कागजको कुरा उठे पनि के को लागि हो त त्यो पैसा? त्यो पैसा त केही कामको लागि, केही नतिजाको लागि होइन, केही उत्पादनको लागि, केही सेवाको लागि, केही निर्माणको लागि होला।
कामको लागि हुनु पर्यो।
त्यो कुरा चाहिँ भयो कि भएन भन्ने कुरा त एस्योर हुनु पर्यो। कागजै मात्र हेरेर सबै कुरा यहाँ मिल्या छ भनेर प्रमाणित गरेर धेरै आउने, तर भोलि चाहिँ पुल बन्नुपर्ने ठाउँमा पुल पनि बनेको छैन, नहर बन्नुपर्ने ठाउँमा नहर पनि बनेको छैन, सेवा प्रवाह गर्नुपर्ने ठाउँमा त्यो पनि भएको छैन भने के को लागि त खर्च गर्यो त? खर्च हेर्ने भनेको चाहिँ के भने अर्को अर्थमा भन्नुहुन्छ भने काम हेर्ने हो। कागज त के हो भन्दाखेरि त्यो खर्च, त्यो कामहरू सर्टिफाई गर्ने डकुमेन्ट हो, त्यस्तो हो। त्यसैले कागजले सन्तुष्ट भयो ठिक छ, वेल एन्ड गुड। कागजले सन्तुष्ट हुन्न भन्दाखेरि त्यो
त्यही त तपाईँले त भन्नुभयो फिल्डमा पनि जान्छौँ भनेर, त कतिपय अवस्थामा कागज नै मिलाई मिलाई हिसाब मिलाएको पनि देखिन्छ क्या, त्यही भएर पनि सोधेको मैले तपाईँहरूलाई।
होइन। अब त्यो चाहिँ नि कस्तो भने अडिटलाई कतिले के लिएको छ भन्दाखेरि एउटा संस्थाको अडिट गर्ने भनेको वर्षभरको आफ्नो काम गरेको पालाको सर्टिफाई गरेर क्लिन चिट लिएर हिँड्ने, जे जे गरेको भए पनि यो छुटकारा पाउने, मुक्ति पाउने भन्ने हिसाबले अडिटीको पोइन्ट अफ भ्यूबाट होला। प्राइभेट सेक्टरको हेर्नुहुन्छ भने नवीकरण गर्नको लागि भन्ने होला, अरू सबै विषय छोड्ने होला।
हो।
तर चाहिँ अडिटरको पोइन्ट अफ भ्यूबाट भन्ने भने डिटेक्सन गरेर फ्याक्ट फाइन्डिङ गरेर त्यसबाट प्राप्त हुनुपर्ने भ्यालु फर मनी भन्छ कि जुन लगानी गर्नुभयो त्यो बराबरको केही प्राप्त भयो कि भएन भन्ने कुरा नै हेर्ने हो।
अनि तपाईँहरूसँग त्यो सबै हेर्नको निम्ति जनशक्ति छ त?
यहाँनिर छ। हामी कहाँ अब धेरै चाहिँ फाइनेन्सियल अडिट गर्ने मान्छेहरू नै छन्। त्यसैले त्यस्तो खालको अडिट गर्नु पऱ्यो भने अब हामी अहिले थालिसकेका छौँ। अहिले तपाईँले जसरी अघि भने जस्तो चाहिँ 50-60वटा एरिया अहिले नै मैले आइडेन्टिफाई गरेको छु। त्यो एरियाहरूमा कन्करेन्ट अडिट भनेर हामीहरूले चाहिँ यो फाइनेन्सियल अडिट होइन कि नन फाइनेन्सियल अडिट, एक वर्षको मात्रै होइन, त्यो प्रोग्राम अथवा त्यो प्रोजेक्ट अथवा त्यो कुनै काम कति वर्षदेखि चलिरहेछ र अहिले आउँदाखेरि के अवस्था देखियो भनेर पिक्चरै दिने गरी त्यस्तो प्रोग्रामहरूको त्यो कन्करेन्ट अडिट भनेर हामीले थालेका छौँ। करिब करिब 50-60वटा चाहिँ आइटमहरू हामीले छानेका छौँ। एउटा त्यो र अर्को जनशक्तिको कुरा जहाँसम्म रह्यो, हामीले पऱ्यो भन्दाखेरि संविधानले पनि भनेको छ, मलाई आवश्यक पऱ्यो भने मैले चाहिँ विशेषज्ञहरू विज्ञहरू हायरमा लिन सक्छु। अब म कहाँ चाहिन्छ, इन्जिनियर पनि चाहिन सक्छ, यो सोसल साइन्टिस्टहरू पनि चाहिन्छ, इकोनोमिस्टहरू पनि चाहिन सक्छ होइन। अहिले चाहिँ अब त्यस्तो बेलामा चार्टर अकाउन्टेन्टहरू पनि चाहिन सक्छ, त्यो केही हायर गरेर हामीले राखी पनि राखेका छौँ, तर एज एन्ड when required हामी लिन सक्छौँ, लिएर गर्न सकिन्छ।
अब त जस्तो स्थानीय तहमा अहिलेसम्म त तपाईँहरूले 75वटा जिल्लामा गर्नुभएको छ, अब 744वटै स्थानीय तहमा पनि पुग्नुपर्छ। अनि त्यसको लागि जनशक्तिको व्यवस्थापनको प्रक्रिया चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
अब यसको प्रक्रिया थालनी गरिसकेका छौँ हामीहरूले। यसको चाहिँ सङ्गठन र व्यवस्थापन सर्वेक्षणको काम सुरु भएको छ र अहिले हामीहरूले टेन्टेटिभ चाहिँ 7वटा प्रदेशमा 7वटा कार्यालयहरू खोलेर तल चाहिँ स्थानीय तहको र प्रदेश तहको चाहिँ लेखा परीक्षण गर्ने सम्बन्धको छलफलहरू हाम्रो चलिरहेको छ। त्यो एक्सर्साइजहरू भइरहेको छ। निकट भविष्यमा यो प्रक्रिया अगाडि बढ्छ। नेपाल सरकारको पनि विभिन्न निकायहरूसँग मैले यस विषयमा छलफल गरिसकेको छु। अब रह्यो के भन्दाखेरि यो बढिसकेपछि अलिकति कार्यक्षेत्र पनि बढ्छ, कामको लोड अलिकति बढ्छ, कर्मचारीहरू अलिक बढी चाहिन्छ, त्यसो सँगसँगै अलिकति विज्ञ विशेषज्ञहरू पनि छुट्टै चाहिन्छ होला। र अहिले हेर्दा तपाईँको हामीले करिब करिब यो समेत जोड्दाखेरि 5500 जति अफिसहरूको वर्षभरमा अडिट गर्नुपर्छ। र विगतमा हाम्रो चाहिँ अलिकति अघि भन्नु भने कतिपय कुरा छुटेर कतिपय कुरा सुनिन्छ नि, यहाँ भ्रष्टाचार भयो, यहाँ भयो, कति चाहिँ नहेरेको ठाउँहरू हुन्छ। जस्तो अघिल्लो सालको हेर्नुहुन्छ भने 4500 अफिसहरू अडिट गर्नुपर्नेमा 2500 जति मात्रै हामीले सेलेक्टिभ हिसाबले गरिरहेको छौँ, रिस्कको आधारमा यो चाहिँ नगरे पनि हुन्छ कि भनेर, त्यस्तो नगरे पो हुन्छ कि भन्ने ठाउँहरूमा बदमासीहरूको कुरा भयो।
भनेको तपाईँहरूले ऱ्यान्डम स्याम्पलिङमा छान्नुभयो?
ऱ्यान्डम भन्दा पनि रिस्कको सर्टेन प्यारामिटरहरू हुन्छ, त्यसको आधारमा त्यो भयो। त्यो भएपछि यसचोटि मैले के भनेको छु भने वान टु अल सबैको नै गरिन्छ, 5500को नै गरिन्छ, जति समयसुकै लागोस्।
अहिले सुरु हुन लाग्यो होइन अब?
अब सुरु हुन लाग्यो। अब साउनको 15 गतेदेखि हाम्रो सुरु हुन्छ। पहिलो चरणमा हामीले काठमाडौँ उपत्यकाको सबै, त्यस पछाडि चाहिँ हिमाली जिल्लाहरू 10वटाको र यो 3 नम्बर प्रदेशको चाहिँ 8-10वटा जिल्ला जति सकिन्छ दसैँ अगाडि हामीले त्यो सकाउँछौँ। दसैँ र तिहारको पछाडि फेरि हाम्रो डोर चाहिँ जिल्ला जिल्ला जान्छ। 75 जिल्लामा गएर सबै गाउँपालिका नगरपालिकादेखि लिएर सबैको नै वान टु अलै डिटेलै हेर्छ। 1-2 वर्ष चाहिँ डिटेलै हेर्छु, जबसम्म कन्फर्म हुँदैन यो ठाउँमा अब रिस्क छैन भन्ने कुरा चाहिँ भएपछि बरु चाहिँ सेलेक्सन गरौँला, अन्यथा मेन पावर थप्नुपर्छ कि ओभर टाइम गराउनुपर्छ कि अथवा जे गर्नुपर्छ त्यो हामी पुरै गराउने विचारमा छौँ।
अहिले भइरहेको जुन बेरुजु छ नि 3 खर्ब 96 अर्ब, यो बेरुजु घटाउँदै अब अरू पनि बेरुजु नहोस् भन्नको निम्ति त तपाईँले कार्ययोजनामा पनि भनिसक्नुभयो, यो बेरुजु घटाउने प्रक्रिया चाहिँ के हुन्छ? बेरुजु फर्छर्यौट आयोगै गठन गर्नुपर्ने हो कि?
यसको प्रक्रिया अब पहिलो चाहिँ अब कतिपय यहाँ सैद्धान्तिक विषयहरू राखिएको हुन्छ, त्यो चाहिँ सार्वजनिक लेखा समितिमा छलफल भएर विधायिकाबाटै त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ। अब भोलिदेखि नै छलफलको प्रक्रिया सुरु छ। भोलि 10 बजे नै सार्वजनिक लेखा समितिमा हाम्रो छलफल छ यस आर्थिक वर्षको लागि अब सुरु गर्ने सिलसिलामा। त्यहाँ चाहिँ हरेक निकायहरूबाट जस्तो यसमा कस्तो हुन्छ भने फर्चोटको यहाँ उल्लेख भएर आइसकेपछि असुल फर्चोट गर्नुपर्ने सबै असुल पनि भयो, फर्चोट पनि भयो, सबै नियमित पनि भयो, त्यस्तो कुराहरू हामी कटाउँदै जाइदिन्छौँ। त्यो जो बाँकी रहन्छ त्यस्तो कुराहरू सार्वजनिक लेखा समितिमा लिएर गएर छलफल गरिन्छ। त्यहाँ छलफल गर्दाखेरि अब लेखा समितिमा छलफल गर्दा जे निर्णय हुन्छ त्यो अनुसारको फलोअपबाट गरिन्छ। एउटा पाटो त्यस्तो हुन्छ। अर्को चाहिँ कस्तो चाहिँ कुरा भइरहेछ भने अहिले अब हरेक वर्ष फर्चोट गर्न भनेर मन्त्रालय विभागहरूलाई 40% 50%को टार्गेटहरू दिएको छ। यो कुरा मलाई चित्त बुझेको छैन, मैले धेरैलाई भनि पनि सकेको छु। अहिले बेरुजु फर्चोट गराउनलाई भनेर जेठ लागिसकेपछि अनि बल्ल मन्त्रालय निकायहरू चाहिँ महालेखा परीक्षकको कार्यालयमा अलि बढी चाहिँ धाउन थालेको छन्।
धाउन थालेका छन्।
त्यो के भन्दाखेरि 40% 45% पुर्याउने भनेर त्यो पुर्याउने होइन भने त्यो निस्किएको अनियमितता सबै नै क्लियर गर्ने हो कि त्यसमा पर्सेन्टेज भन्ने हुँदैन। मैले कहिलेकाहीँ उदाहरण दिन्छु कि काठमाडौँ चाहिँ मा फोहोर भयो भने आज कलङ्कीको उठाउने, भोलि चाहिँ उता कोटेश्वरको उठाउने, पर्सि चाबेलको उठाउने भन्ने हुँदैन होला नि त। गर्दै जाँदा भ्याइएन भने कुरो कुरो छुट्ला, तर सबै नै गर्नु पऱ्यो कि सबैको 100%को टार्गेट राख्नु पऱ्यो, सकभर पुरा गर्नु पऱ्यो, सबै नै क्लियर गर्नु पऱ्यो।
टार्गेट चाहिँ 100% नै राख्नु पर्यो।
सकिएन भने ठिक छ, छुटेको कुरा फेरि चाहिँ गर्दै जाउँला भन्ने हिसाबले गर्नु पऱ्यो। त्यसैले योमा टार्गेट पुर्याउनुको लागि मात्रै धेरै मान्छेहरू लागेको हो। त्यसमा टार्गेट भनेर अब अनियमितता भएको कुरालाई टार्गेट कि विकास निर्माणको पो त टार्गेट त, राम्रो कुरा बनाउने पो त टार्गेट त होइन। अनियमित कुरालाई पनि अब यो सकिन्छ सबै गरौँ न, यो मेरो मनसाय छ। त्यसैले अहिले मैले के भनिरहेको छु भने यो असारको मसान्तसम्म ठिकै छ, तपाईँहरू टार्गेटमै जानुहोस्, तर अर्को आर्थिक वर्षको अडिट भएपछि 35 दिनभित्र सबै सक्नुपर्छ, टार्गेटै त्यही क्लियर।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँले अब 6 वर्ष कार्यकालको योजना पनि सार्वजनिक गर्नुभएको छ। अब यो 6 वर्षको योजनामा तपाईँले चाहिँ कति लक्ष्य राख्नु भएको छ त यो बेरुजु घटाउने अथवा सबै सरकारी कार्यालयहरूको यो लेखा परीक्षण गर्छु भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
अब यसमा मतलब रिस्क फ्री गभर्मेन्टको चाहिँ ओभरअल सिस्टम हुनुपर्छ भन्ने मेरो मान्यता हो।
है, त्यसमा कुनै पनि रिस्क छैन भनेर भन्न सक्नु पर्यो। त्यस्तो रिस्क छ नि अहिले, नभएदेखि यो कसरी भयो त 396 अर्ब कसरी भयो?
भनेको तपाईँलाई अहिले रिस्क देखिरहनु भएको छ? के के छ?
हरेक वर्षको अडिट गर्दा 7% 8% कसरी आयो? हरेक वर्षको अडिट गर्दाखेरि 42-45% असुल गर्नुपर्ने कसरी आयो, होइन? यसमा तिन चारवटा कुरा हुन्छ। एउटा चाहिँ के भने एवेरनेस पनि अलिकति चाहिएको छ आम रूपमा। दोस्रो कुरा त्यसको प्रिभेन्टिभ मेजरहरू पनि चाहियो कि सर्टेन चाहिँ मेकानिजमहरू बनाउनु पऱ्यो, कन्ट्रोलको सिस्टमहरू बनाउनु पऱ्यो, जसले गर्दा आफसे आफ कन्ट्रोल हुन्छ। जस्तो उदाहरणको लागि आन्तरिक नियन्त्रण प्रणाली चुस्त दुरुस्त बनाइदिनु भयो भने बुझेँ।
त्यसलाई अलिकति क्ल्यारिफिकेसन गरिदिनुहोस् न।
आन्तरिक नियन्त्रण प्रणाली भनेको एउटा कार्यालयभित्र गरेका कामहरू दुई तिन तहबाट हेरेर चेक जाँच गर्ने, जसले गर्दा कुनै गल्ती कमजोरी छ भनेदेखि हुने बेलामा नै सुधार्ने, हरेक कार्यालयमा हुनु पऱ्यो त्यो आन्तरिक नियन्त्रण प्रणाली।
भनेको त्यो हरेक कार्यालयमा स्थापना हुनु पर्यो।
दोस्रो आन्तरिक लेखा परीक्षण। अहिले आन्तरिक लेखा परीक्षणको फितलो भएको कारणले गर्दाखेरि पनि अब महालेखा परीक्षकको 500 जना कर्मचारीले अहिले ओभरअलमा तपाईँको कारोबार कति हुन्छ भनेर हेऱ्यो भने मैले क्यालकुलेसन गर्दै आउँदाखेरि हेर्दा सरकारी तर्फको कति चाहिँ 1200-1300 अर्बको, त्यो पब्लिक इन्टरप्राइजेसको करिब 2000 अर्बको, अघिल्लो साल नै हामीहरूले चाहिँ 3300-3400 अर्बको चाहिँ अडिट गरेका छौँ। र यो अब हाम्रो चाहिँ अधिकांश स्वामित्व भएको यो सङ्घ संस्थाहरू, विकास समिति, युनिभर्सिटी सबै जोड्यो भने करिब करिब 5000 अर्बको जतिको ट्रान्जेक्सन हुँदो रहेछ। त्यो कुरा हाम्रो पर्भ्यूमा पर्छ है। भनेपछि त्यो कुरालाई हामीहरूले मतलब अडिटरले मात्रै सबै कुरा देखाइदिने होइन, उसले त फाइनल्ली रिभिजन गरेर केही छ कि छैन भनेर एस्योर गर्ने हो। त्यो त काम गर्ने मान्छेले आफैले डे टु डे हेर्दै जानु पर्यो, महिना महिनामा हेर्दै जानु पर्यो र इन्टरनल अडिट मासिक रूपमा गर्दै जानु पर्यो। त्यसको मेकानिजम हुन्छ। अब महालेखा नियन्त्रण कार्यालय र अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालयहरूले इन्टरनल अडिट गर्ने भने हो, त्यो नै पनि इन्टरनल अडिटहरू टाइमली नभएको कारणले गर्दाखेरि कति मिसिङ भइरहेको अवस्था छ। त्यो यस्तो मेजरहरूलाई गर्नुपर्ने हुन्छ, अलि प्रमोसनल पनि गर्नु पर्यो। सबै कुराहरू धेरै अनियमितता व्यथितिहरू भएको ठाउँमा सबै एकैचोटि चाहिँ एक्सनमा गएर त्यसबाट चाहिँ क्युरेटिभ अथवा चाहिँ प्युनिटिभबाटै सबै कुरा सल्भ हुन्छ, त्यो मैले मान्दिनँ। त्यसैले यसमा अलिकति प्रमोसनल टाइपको, अलिकति तपाईँको प्रिभेन्टिभ टाइपको, अलिक एवेरनेस टाइपको कुराहरू पनि ल्याउनुपर्छ। र म मूलत के भन्छु मैले भन्दाखेरि अब अहिले जिल्ला जिल्लामा हामीहरूले डोर खटाउँदाखेरि मैले सार्वजनिक रूपमा नोटिसै जारी गरिदिन्छु। अब नोटिसै जारी गरिदिन्छु र यो यो जिल्लामा यति गतेदेखि यति गतेसम्म हाम्रो लेखा परीक्षणको डोर आएर बस्दैछ, त्यहाँ विकास निर्माण सेवा प्रवाह आम्दानी खर्च लगायतका विषयमा आम नागरिकलाई कुनै विषय कहीँ चाहिँ हिनामिना हानि नोक्सानी भएको छ भन्ने लागेको छ भने त्यस्तो कुरा जानकारी गराउनुहोस् भनेर भनिसकेपछि पब्लिक पनि अलिकति अवेर हुन्छन्। त्यसैले आम रूपमा सबैको नै जिम्मेवारी पर्छ कि यो अडिटरले चाहिँ वर्षभरमा चाहिँ हजारौँ अफिसले गरेको काम, लाखौँ मान्छेहरू इन्भल्भ भएको काम 400-500 मान्छेले वान टु अल सबै नहेर्न पनि सक्छ, नभ्याउन पनि सक्छ, तर पनि हाम्रो अब जिम्मेवारीको हिसाबले हामी त्यो गर्छौँ।
फेरि पनि अन्त्यमा सोध्न मन लागेको, तपाईँले त भन्नुभयो टार्गेट त राख्नु भएको छ यो गर्छु भनेर, तर सबै कुरा हाम्रो राजनीतिसँग पनि जोडिएको छ। राजनीतिक दबदबा कतिको होला, कर्मचारीहरूको दबदबा पनि तपाईँमा कति आउला र त्यसलाई थेग्न तपाईँ कति सक्षम हुनुहोला?
अब कर्मचारीको कुरा यस्तो छ, अब महालेखा परीक्षकको कार्यालयमा नियुक्त भएर आएका कर्मचारी सबै लेखा परीक्षण सेवा र समूहका कर्मचारी हुन्, त्यही कामको लागि नियुक्त भएर आएका हुन्। अब त्यो काम गर्दिनँ भनेर उहाँहरूले कसरी भन्नु होला? अहिलेसम्म भन्नुहुन्छ जस्तो मलाई लागेको छैन। अझ एकदम उत्साहित भएर काम गर्न थाल्नु भएको छ उहाँहरू त। मलाई लाग्छ त्यसरी कर्मचारीहरूबाट पूर्ण रूपमा मलाई सहयोग प्राप्त हुन्छ, त्यसमा कुनै शङ्का छैन। अब सरकारको तर्फको कुरा गर्नुहुन्छ भने म व्यक्तिगत रूपमा पनि नेपाल सरकारमा 37 वर्ष काम गरेर आएको मान्छे है, सचिवसम्म भएर विभिन्न निकायहरूमा काम गरेर आएको मान्छे। मेरो व्यक्तिगत चाहिँ एक्सेस र एप्रोचकै रूपमा पनि यदि सहयोग गरिदिनु पर्यो भने यसै पनि मैले सहयोग प्राप्त गर्ने अवस्था छ यहाँ।
होइन,
र एक अर्को संस्थागत रूपमा पनि यो संस्थालाई अपग्रेड गरिदियो भने भलो हुने अथवा राम्रो हुने कसको त? सरकारकै हो नि, होइन? अडिटर जेनरलको त केही होइन, होइन? नराम्रो हुने भनेको त गरिदिएन भने सरकारकै हुने हो, राम्रो हुने पनि सरकारकै हुने हो। त्यसैले सरकारको चाहिँ एक हिसाबको के हुन्छ भने तपाईँको उसको चाहिँ रिस्कहरू, उसको चाहिँ नि रेसिस्टेन्स पावरहरू बढाइदिने हो, होइन? उसको इम्युनिटीलाई अपग्रेड गरिदिने हो, भएका कमी कमजोरीहरू देखाइदिएर यस्तो कुरो भएको छ, यसमा करेक्सन यसरी गरौँ है भनेर सुझावहरू दिने हो। यो नेगेटिभ होइन कि यो पाटो पोजिटिभ हो, एकदमै पोजिटिभ हो। तपाईँको डक्टरले कुनै पेसेन्टलाई जाँचेर राम्ररी डायग्नोसिस गरेर प्रेस्क्रिप्सन लेखेर बिरामी निको भयो भने राम्रो कि नराम्रो कुरा? अडिटर त्यस्तो हो।
भनेको मैले चाहिँ तपाईँ पनि आफै कर्मचारी तन्त्रमा रहेर लामो समय काम गरेर आउनुभयो, बेरुजु अथवा बढ्नु अथवा हिसाब किताब मिलाउन नसक्नुमा चाहिँ कर्मचारीको मात्रै होइन, त्यहाँ राजनीतिक दलहरूको पनि त प्रभाव हुन सक्छ भन्न खोजेको।
अब यसमा यस्तो छ, म बिचमा रोक्छु। हिसाब किताब ठिकसँग राख्नु नराख्नुमा राजनीतिक दलको कुनै प्रभाव र दबाब हुँदैन। त्यो भित्र भएका काम कारबाहीमा चाहिँ केही तलमाथि हुन सक्ला, कुनै चाहिँ अलिकति प्रभाव गरेर काम भएको, कुनै चाहिँ अलिकति इन्फ्लुएन्सले काम भएको हुनसक्ला, होइन, नहुनुपर्ने काम भएको पनि हुनसक्ला अथवा हुनुपर्ने काम त्योभन्दा बढी अथवा कमी भएको पनि हुनसक्ला। तर हिसाबै किताब जुन छ नि त्यो त जस्ताको तस्तै हुनु पऱ्यो, त्यो त कर्मचारीको काम हो। त्यसैले कर्मचारीले यो राजनीतिक कारणले गर्दाखेरि मेरो हिसाब मिलेन भन्न पाइएन। गरेको काम चाहिँ आएको प्रोजेक्ट होइन, कुनै हिसाबले चाहिँ कुनै प्रभावमा आएको होला, त त्यो भित्र गर्दाखेरिको कामहरू जुन छ नि त्यसमा चाहिँ एक्सक्युज लिन पाइँदैन। र धेरै कुरो अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि सार्वजनिक प्रशासनमा, आर्थिक प्रशासनमा चाहिँ राजनीतिज्ञलाई भन्दा पनि प्रशासकहरूलाई र कर्मचारीलाई नै बढीभन्दा बढी जिम्मेवार बनाएको छ कि यहाँ।
हो।
राजनीतिज्ञहरू त खालि प्रोजेक्टहरू सामान्य सेलेक्सन गर्ने, त्यस पछाडि आएर बजेट पास गरिदिएर कार्यक्रम पास गरिदिइसकेपछि संसदबाट गयो, त्यो तल गइसकेपछि इम्प्लिमेन्टेसन गर्ने त होल जिम्मेवारी हाम्रो कर्मचारी तन्त्रमै छ। त्यसैले कर्मचारी तन्त्रले रेसिस्ट पनि गर्न सक्नु पऱ्यो, त्यस्तो नराम्रो काम छ भनेदेखि गर्न मिल्दैन भनेर भन्न सक्नु पऱ्यो नि त। त्यो खालको अलिकति हिम्मत पनि आउनु पऱ्यो। अब त्यो हिम्मत चाहिँ के भने अडिटर जेनरलले यस्तो निकाल्छ मैले गर्न सक्दिनँ भनिदिए पनि हुन्छ, त्यो म तयार छु फेस गर्नलाई।
हो, हस्, यहाँको यो समय र विचारको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले वित्तीय प्रशासन र आर्थिक सुशासनका विषयमा केन्द्रित रहेर महालेखापरीक्षक टंकमणि शर्मासँग कुराकानी गर्यौं। निश्चय पनि देशमा बेरुजु बढ्दै जानु भनेको आर्थिक सुशासन कायम गर्ने दिशामा ठूलो चुनौती हो। हामी यति आग्रह गर्छौं, हरेक मन्त्रालय, विभाग, सार्वजनिक निकाय र संस्थानहरूले आन्तरिक लेखा प्रणाली अपनाउन् र लेखा परीक्षणलाई चुस्त र दुरुस्त बनाउन् र नागरिकको रूपमा तपाई हामी सबै सचेत र जागरुक बन्न जरुरी छ। हामी सबै जागरुक र सचेत बन्ने हो भने देशमा सुशासन कायम हुन सक्छ। हस्त, आजको निम्ति संकल्पको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सुशासन सम्बन्धी अर्को संकल्पका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।